म त ट्रम्पलाई अर्को धन्यवाद थप्छु, नभए युक्रेन बन्ने छ नेपाल। धनी बिचौलियाले फाइनेन्स गरेका कमिसनखोरहरूलाई चाहिँ जिताउने दिनको अन्त आजको आवश्यकता हो। खुसियाली मनाएर अब कसैको डिपेन्डेन्ट हुनुपर्ने, नेपाल कसैको पुच्छर हुनुपर्ने अवस्था भएन भनेर सेलिब्रेट गर्ने हो।
अमेरिकाको जुन हरेक स्वार्थ हुन्छ नि सहयोगमा, अब नेपालले त्यहाँबाट पाठ सिक्ने कि नसिक्ने?
करप्टेड भयो भने क्वालिफिकेसन मन्त्री हुनलाई। अब नेपाललाई दुई ढुङ्गाको बिचको तरुल नबनिकन तीन ढुङ्गा बिचको तरुल भन्नुपर्ने आयो। जेलेन्स्कीको लागि अमेरिकाले किन खर्च गर्ने? म त एमसिसी रोकिदियो भने खुसी हुन्छ। अर्काको सहयोगबाट देश चलाउने होइन। ट्रम्प आइसकेपछि दुईटा कुरा नेपाललाई असर पर्ने भयो। त्यो मेरो खर्चको पैसा उठाउँछु, मिनरल देऊ भनेको छ। के हुने भयो? नेपालको क्यापिटल पनि फ्लाइट हुने भयो, नेपालको ब्रेन पनि ड्रेन भएर जाने भयो। कि युक्रेनबाट त अब गयो। युक्रेन भनेको।
स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब जस्तै पछिल्लो समय विश्व राजनीतिमा चाहिँ उथलपुथल आइरहेको छ क्या, यसलाई कस्तो दृष्टिले हेरिरहनु भएको छ हजुरले?
यो धेरैजसो देशमा ट्रम्प लगायत अमेरिका, युरोपको अहिलेको इलेक्सनहरू हेर्दाखेरि राइट टर्न गरेको छ पोलिटिक्सले। र राइट टर्न मात्र होइन, चाहिँ के छ भन्दाखेरि इलेक्टेड अथोरिटेरियन्सहरू, निर्वाचित तर तानाशाहहरू निस्किया छ ट्रम्पदेखि ओलीसम्म। आफूलाई सेल्फ सेन्टर्ड। अब यसैले यो इलेक्टेड अथोरिटेरियनहरूको जमाना र दक्षिणतर्फ फर्क भनेर लागेको यो सिनेरियो चाहिँ नि यसपालिको विभिन्न देशमा भएका इलेक्सन रिजल्ट्सहरूले ल्याएको कुरा हो। यसैले इलेक्टेड हुँदैमा डेमोक्रेटिक हुन्छ भन्ने ग्यारेन्टी छैन। त्यहाँबाट चाहिँ निर्वाचित तानाशाहहरूको पनि उदय हुन सक्दो रहेछ। यसैले वर्ल्ड पोलिटिक्समा एउटा विशेषता यो छ भने अर्को विशेषता अन्तर्राष्ट्रियतावाद भन्दा पनि राष्ट्रवादले प्रबलता पाएको छ। अब राष्ट्रिय स्वार्थलाई सर्वोपरि राख्ने आयो। अब त्यो विकृति आएपछि त राष्ट्रिय स्वार्थ भन्दा पनि पार्टीको स्वार्थ, पार्टीको स्वार्थ भन्दा पनि नेताको स्वार्थ, त्यो किसिमको ट्रेन्डहरू आएको छ। यसैले ग्लोबल पोलिटिक्स र नेसनल पोलिटिक्समा यो दक्षिणतर्फ फर्कने र चाहिँ के छ भन्दाखेरि आफूलाई शक्तिशाली बनाउनु खोज्ने, जनतालाई शक्तिशाली बनाउनु पर्ने, कानुनलाई सर्वोपरि मान्नुपर्ने ठाउँमा ट्रम्पले पनि एउटा इम्पेरियर जस्तो व्यवहार गरेको छ भने विभिन्न देशका साना साना यो निर्वाचित तानाशाहहरूले पनि आफ्नो मन खुसी गर्ने चलन आइरहेछ।
जब अमेरिकामा डोनाल्ड ट्रम्प निर्वाचित भएर आए त्यस पश्चात उथलपुथल नै भयो क्या, प्रत्येक देशमा दिएका हरेक अनुदान सहयोगहरू बन्द गर्ने अवस्था भयो र त्यसै क्रममा नेपाल पनि पर्यो। नेपालमा हरेक सबै सहयोग अनुदानहरू थियो, युएसएआईडी लगायतका विभिन्न सहयोगहरू पनि रोके होइन, बन्द गरे। त्यसपछि एमसिसी पनि अहिले रोकेका छन्। यस विषयमा के छ धारणा?
यो ट्रम्प आइसकेपछिको अनुदान जुन रोक्यो, उसले त उसको ठुलो सल्लाहकार बक्सका अनुसार त यो दिएर प्रभुत्व विकास गर्ने कुरै भएन। र चाहिँ के छ भन्दाखेरि प्रफिट हुने ठाउँमा पो लगानी गर्ने भन्ने बनिया तन्त्र आयो। र चाहिँ नेपालमा यो सहायता रोक्दाखेरि शिक्षामा सहायता दिइरह, स्वास्थ्यमा सहायता दिइरह, त्यस्तोमा चाहिँ नि अलिकति प्रतिकूल असर नेपाललाई पनि परेको छ। र एमसिसी नै अहिले चाहिँ नि स्थगित गरेको छ, एनसिसी लगायत सबै एड प्रोजेक्टहरू। अब नेपालले के दायित्व छ भने यदि कन्टिन्यू गराउने हो भने यो रिभ्यू गर्दाखेरि यो एड औचित्यपूर्ण छ, तिमीहरूको इन्ट्रेस्टमा पनि हाम्रो इन्ट्रेस्टमा पनि ह्युमेनिटेरियन दृष्टिकोणले स्वास्थ्य र शिक्षामा कटौती गर्न नहुने हो भनेर लबिङ गर्न जान्नु पर्यो आफ्नो औचित्य पुष्टि गर्नलाई। यसैले यो एडको औचित्य स्थापित गरिकन एडलाई डिस्कन्टिन्यू गर्न नदिने डिप्लोमेसी नेपालले खेल्न सक्छ सक्दैन? त्यो दायित्व, त्यो चुनौती पनि आइपुगेको छ। तर पनि कुरा के हो भन्दाखेरि यो ट्रम्प आइसकेपछि दुईटा कुरा नेपाललाई असर पार्ने भयो। एउटा एडहरू रोक्या हुनाले, दोस्रो कुरो चाहिँ के छ भन्दाखेरि नेपालबाट जानेहरूलाई चाहिँ उसले अब इलिगल इमिग्रेन्टलाई फर्काउँछ भनेर केहीलाई फर्काइसक्यो र अरूलाई पनि फर्काउँदैछ। र चाहिँ नि तर त्यहाँ डेमोक्रेसीमा एउटा राम्रो पक्ष छ, त्यो हो भन्दा जुडिसियरी इन्डिपेन्डेन्ट छ। त्यहाँ जन्मेकालाई पनि निकाल्छु भन्थ्यो, त्यहाँ जन्मेकालाई निकाल्न पाइँदैन भनेर त्यहाँको सर्वोच्च अदालतले चाहिँ निर्णय गरे हुनाले त्यो चाहिँ रोकिया छ। र नेपाललाई दिएको यो नेपालीहरूले जाने भनेको मैले अघि पनि भने हुर्काउने पढाउने, हामीले योग्य भएपछि अमेरिकाको सेवा गर्न जाने, तिनीहरूलाई गलत त्याएर निकालेको कुरालाई म त स्वागत गर्छु। र नेपालले के भयो भन्दाखेरि मलेसिया गयो, गल्फ कन्ट्री गयो, कोरिया गयो भने पैसा पठाउँछ। अमेरिका जाने नेपालीहरूले पैसा पठाउँदैन। त्यहाँ जाने बित्तिकै चाहिँ के हुन्छ भन्दाखेरि जब पाउने बित्तिकै फ्रिजदेखि लिएर गाडीदेखि लिएर घरसम्म लोनमा दिन्छ र त्यसको ब्याज तिर्दा तिर्दा यहीँकै घरखेत बेचेर त्यहाँ लान्छ। यसैले त्यो ब्याज कहिले नटुङ्गिने हुने भएको हुनाले तिनीहरूले त्यो नेपालीहरूलाई त्यसरी बस्न दियो भने के हुने भयो, नेपालको क्यापिटल पनि फ्लाइट हुने भयो, नेपालको ब्रेन पनि ड्रेन भएर जाने भयो। किनकि ब्रेन भएका बुद्धिमान पढैया योग्य मान्छेहरूलाई सस्तोमा काम गराउनलाई लाएर राख्ने त्यहाँ। र चाहिँ के छ भन्दाखेरि पैसा पनि यहाँबाट घर खेती बेचेर जाने भएपछि यो क्यापिटल फ्लाइट पनि रोकिन्छ, ब्रेन ड्रेन पनि रोकिन्छ। यसैले यो चाहिँ नेपालको पनि हितमा छ। सुरुमा गाह्रो हुन्छ, यहाँ चाहिँ जब दिनुपर्ने हुन्छ गभर्मेन्टले, त्यहाँबाट आएकालाई लोन दिएर यी जब क्रिएट गराउनुपर्छ, फेसिलिटी दिनुपर्छ। र अर्को एउटा छ आइटीको जमाना भएको हुनाले यदि हामीले इन्टरनेटबाट ग्लोबल काम गर्ने हो भने त्यो चाहिँ नि फेसिलिटी दिन सक्यो भने नि बसेर इन्टरनेसनल वर्क गर्न सक्ने अवस्था हुन्छ। त्यो फेजमा नेपाल इन्टर गर्नुपर्ने चुनौती आयो। र तेस्रो सबभन्दा इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि यहाँ त खालि पार्टीको लठेटहरू बस्ने यसम्यानहरूको जमात, गुन्डाहरूको जमात छ। अब बुद्धि भएका फेरि फर्केर यहीँ बस्छ भने यहाँ चेन्ज आउँछ। चेन्ज ल्याउन सक्ने बुद्धि विवेक भएकाहरू चाहिँ विदेशी नै, लठेटहरू मात्र यहाँ बस्ने, यसम्यानहरू मात्र बस्ने, गुन्डाहरू मात्र बस्ने, यो युवाहरूको नाममा हरेक पार्टीको यसम्यानहरूको जर्सा छ। त्यसैले चेन्ज राम्रो आउनको लागि पनि यसले हेल्प गर्छ र यसले चाहिँ नि नेपालमा यो र एडको कुरा जहाँसम्म छ, नेपाल अरूको डिपेन्डेन्ट एड रिसिभर भएर मात्र अहिलेको जमानामा बस्नु हुँदैन। त्यसैले निहा अर्काको सहयोगबाट देश चलाउने होइन, आत्मनिर्भरतातर्फ जाऊ।
अब जस्तो हाम्रो नेपाल त अमेरिकामा पनि परनिर्भरता, अमेरिकाको पनि भर पर्ने, भारतको पनि भर पर्ने, चीनको पनि भर पर्ने छ। अब अमेरिकाको जुन कदम छ त्यसले भारत र चीनसँग कस्तो प्रभाव पर्ला?
अब नेपाल चाहिँ अब अहिलेको कम्पिटिसन भनेको अमेरिका र चीनको बिचमा हो। यसैले ट्रम्पको राम्रो कुरा हटवार नगर्ने, युद्ध रोक्ने, तर उसले ट्रेड वार नरोक्ने, उसको ट्यारिफ बढाएरै चाहिँ नि यो चाइनिज गुड्सलाई महँगो पारिदिने, अमेरिकामा नउल्ने, अब त्यस्तो छ। यसैले ट्रेड वार जारी रहन्छ ट्रम्पको पालामा। र नेपालमा चाहिँ यो टिबेटन शरणार्थीहरूलाई उचाल्ने काममा उनीहरूले सोकल टिबेट एक्ट भन्ने त्यो उसको सिनेट र कङ्ग्रेसले पास गरेको छ। त्यसअनुसार टिबेटन रेफ्युजीहरूको बच्चा बच्चीलाई सहयोग गर्ने, चिनलाई विखण्डन गराउनलाई पहिले पनि खम्पाहरूलाई सहयोग गरेको थियो, अहिले फेरि त्यस्तो गर्न चाहन्छ। त्यो चाहिँ ट्रम्पको पालामा पनि कन्टिन्यू हुने नै देखिन्छ। यसैले नेपालमा भू राजनीतिक हिसाबले अब नेपाललाई दुई ढुङ्गाको बिचको तरुल नबनिकन तीन ढुङ्गा बिचको तरुल भन्नुपर्ने आयो। दुईटा चाहिँ ल्यान्ड नेबर इन्डिया र चाइना, दुईटा यही अमेरिका चाहिँ नि एयर नेबर, किनकि आकाशबाट स्वात्त चाहिँ छिर्न सजिलो जमाना आइसक्यो। यसैले दुईटा भू छिमेकी, एउटा चाहिँ आकाश छिमेकी भएको हुनाले यो तीन ढुङ्गा बिचको तरुल रह्यो। नेपालले यो तिनटाको सम्बन्ध राम्रो राख्ने बाइल्याटरल, तर एकले अर्काको विरुद्ध यहाँ अखडा बनाउन खोज्यो भने त्यसमा चाहिँ नेपाल सैनिक गठबन्धनमा नजाने, त्यो सीमारेखा नेपालले कोर्नु पर्यो र त्यसमा सन्तुलन गर्न जानु पर्यो। म त्यसलाई भन्छु समन्वितताको सिद्धान्तलाई अपनाउने, सहयोग सबैको लिने, तर कसैको चाहिँ नि सुरक्षा पुच्छर नहुने, त्यो चुनौती थप तत्काल रूपले झन् बढाएको छ।
अब जस्तै नेपाल कूटनीतिक रूपमा किन बलियो बन्न सक्दैन जस्तो लाग्छ यहाँलाई?
दुईटा कारणले बन्न नसके। नेपाललाई चाहिँ एउटा हाम्रो बलियो छिमेकी छ दक्षिणतिरको, उसले के गर्न खोज्छ भन्दाखेरि नेपालमा इन्स्टेबिलिटी कन्ट्रोल इन्स्टेबिलिटी क्रिएट गर्ने, आफूले कन्ट्रोल गर्न सक्ने अस्थिरता पैदा गर्ने र माइक्रो म्यानेजमेन्ट गर्ने। यहाँ अब अहिले चाहिँ उसलाई पिर परेको छ, किनकि दुईटा ठुला दल मिलेपछि काङ्ग्रेस र एमाले, त्यसले एउटा राम्रो पक्ष गर्यो। त्यो के हो भन्दाखेरि साना साना फुच्ची पार्टीहरूले पनि बार्गेन गर्ने, ब्ल्याकमेल पनि गर्ने, उप प्रधानमन्त्री नै चाहिने, गृह नै चाहिने, 20वटा सिट भएको 10वटा सिट भएकोले पनि बिचमा प्राइम मिनिस्टर हुन पाउँछ कि भन्ने, अब त्यो इन्स्टेबिलिटी एन्ड गर्यो। That's good. दोस्रो गुड के हो भन्दाखेरि संविधानमा रिभ्यू गरेर संशोधन गर्नु पर्यो, त्यसको लागि बहस चढ्यो, ओपन गर्यो। यो दुईटा राम्रो कुरा छ। नराम्रो कुरा के भयो भन्दाखेरि नक्कली भुटानी शरणार्थीको पैसा खाएर नागरिकहरूलाई दिएर पठाउने नक्कली नेपालीहरूलाई त्यसलाई नै परराष्ट्र मन्त्री बनाइदिएछ। त्यो गिरिबन्धु टी स्टेट मुद्दा परिरहेलाई प्रधानमन्त्री बनाइदिएछ, स्काउटको जमिन हडप्नेलाई टुरिज्म मिनिस्टर बनाएछ। अहिले त मानौ करप्टेड भयो भने क्वालिफिकेसन मन्त्री हुनलाई। यसैले अहिलेको एलायन्सको नराम्रो पक्ष भनेको एलायन्स एगेन्स्ट यो करप्सनको कारबाहीबाट जोगिनको लागि चाहिँ को एलायन्स हो यो। त्यो चाहिँ नराम्रो छ, किनकि बिचौलिया तन्त्र भएसम्म करप्सनलाई नरोकेसम्म देशको डेभलपै हुँदैन, किनकि त्यो डेभलपमेन्ट गर्न चाहिने फन्ड त यो बिचौलियाले खाइदिया हुन्छ। अनि संविधानमा लेखेको समाजवाद उन्मुख देश बनाउने भन्ने कुरामा 55-60 जना ठुला धनीहरूको हातमा नेपालको इकोनोमी छ, रिसोर्सेस छ। तिनीहरूलाई कर नगरिकन त्यो बिचौलिया तन्त्रलाई चाहिँ नि नमासेसम्म समाजवाद उन्मुख हुनै सक्दैन। यसैले समाजवाद उन्मुख संविधानप्रति वफादार भएर नेपालमा अग्रगामी परिवर्तन ल्याउने हो भने जनउत्तरदायित्व चाहियो, करप्सन बन्द गरिएको हुनु पर्यो र चाहिँ नि यस्तो इलेक्सन सिस्टम डेभलप गर्नु पर्यो जसमा व्यक्तिको पैसै खर्च नहोस्। अहिले हो सोर्स अफ करप्सन के हो भन्दाखेरि एक्सपेन्सिभ इलेक्सन सिस्टम। करोडौँ खर्च गरेर आएँ भन्छ, अब करोडौँ खर्च गर्नु परेपछि अरबौँ कमाउनु पर्यो फेरि चुनाव जित्नलाई। यसैले हामीले इलेक्सन सिस्टममै चेन्ज गरिकन के गर्नुपर्छ त मेरो सजेसन भन्दाखेरि गोरखापत्र, नेपाल टेलिभिजनदेखि लिएर सबैले बडा यो घोषणापत्र पार्टीहरूको इलेक्सन म्यानिफेस्टो त्यो चाहिँ छापिदिने, प्रसारण गरिदिने। अनि वडा समितिले पालिकाको गाउँ र नगर वडा समितिहरूले सबै क्यान्डिडेटलाई बोलाएर भाषण गर्न लगाइदिने, एक पैसा खर्च नहुने त्यस्तो सिस्टम डेभलप गर्नुपर्छ ताकि गरिब इमान्दार मान्छे पनि जितोस्। धनी बिचौलियाले फाइनेन्स गरेका कमिसनखोरहरूलाई चाहिँ जिताउने दिनको अन्त आजको आवश्यकता हो।
अब जस्तै अमेरिकाकै कुरा गर्दा पनि अमेरिकाले जुन जति जे सहयोगहरू रोकेको छ यसको लागि नेपालले कूटनीतिक पहल गर्न आवश्यक छ र?
होइन, यी दुवैलाई फाइदा हुने प्रोजेक्ट छ भने कन्टिन्यू गर्नु पर्यो, होइन भने चाहिँ नि खुसियाली मनाएर अब कसैको डिपेन्डेन्ट हुनुपर्ने, नेपाल कसैको पुच्छर हुनुपर्ने अवस्था भएन भनेर सेलिब्रेट गर्ने हो। यदि आत्मनिर्भरता हुने साहस नेताहरूमा छ भने।
किन आत्मनिर्भर बन्न सक्दैन? सधैँ परनिर्भरता।
किन नहुनु? नेपालमा मुस्ताङमा ठुलो डिपोजिट छ युरेनियमको। नेपालको अहिले घाँस त चाइनाले किनेर लाग्ने भयो, मासु किनेर लाने भयो। नेपालको सानो स्प्यान अफ उसमा अल्टिट्युडको फरकले भेराइटी अफ चाहिँ प्रडक्सन छ, फलफुलदेखि लिएर मासुदेखि लिएर घाँसदेखि लिएर। यो भन्दाखेरि पाँच खालमा चाइनासँग बनाउने आर्थिक नियोगमा तिब्बतमा चाहिने सामान प्रडक्सन गर्ने जोइन्ट भेन्चर गरिकन दक्षिणतर्फ औद्योगिक क्षेत्रहरूमा नेपालगञ्जदेखि लिएर वीरगञ्जदेखि लिएर त्यो ठाउँमा इन्डियालाई चाहिने प्रडक्सन गर्ने जोइन्ट भेन्चरमा। त्यसरी अब भन्सारबाट नाफा कमाउने होइन, इम्पोर्टबाट एक्सपोर्ट गरेर नाफाको अन्तशुल्कबाट चाहिँ नि कमाउने त्यो न्यू इकोनोमिक डिप्लोमेसी आवश्यक छ। यसैले नेपालले एनी वान होइन, त्यो तिनवटा चिजलाई सँगै लगाउनुपर्छ। एउटा फर्स्ट नेपालमा राष्ट्रियता चाहिन्छ, दोस्रो जनतन्त्र लोकतन्त्र चाहिन्छ बलियो, तेस्रो यो दुईटा भएर पुग्दैन, समृद्धि पनि चाहिन्छ। इन्डिया र चाइनाले डेभलप गर्ने, नेपाल ब्याकवर्ड भएर बसेर हुन्छ, जहाँ चन्दाल कङ्गाल त्यहाँ चन्दाल हुन्छ। यसैले नेपालकी जनताको जीवनस्तर उठाउने त्यसको लागि चाहिँ यो इन्भेस्टमेन्ट आकर्षण गर्ने ठाउँ बनाउनु पर्यो र 10-15 वर्षभित्रमा उत्तर र दक्षिणको रेलले नेपाल जोडिने भयो भने र अझ चाइनिज रेललाई पोखरा भएर लुम्बिनीसम्म लान सक्यो भने तिब्बतमा आउने पर्यटकहरू छ नि मेनल्यान्ड र ओभरसी, त्यसको 20% 10% मात्र नेपाल लुम्बिनी आयो भने ट्रेन भरैभरा हुन्छ जाउने र आउने। अनि त्यो इकोनोमिक रिटर्नको हुन्छ, लोनीमै बनाए पनि त्यो तिर्न सक्ने हुन्छ। र अनि इन्डियालाई भन्न जान्नु पर्यो, लुम्बिनी भनेको चार धाम बौद्धको एक धाम मात्र हो, जन्मेको ठाउँ। उसले बुद्धत्व प्राप्त गरेको, उसले पहिलो उपदेश दिएको, उसले मृत्युवरण गरेको ठाउँ त बोधगया, कुशीनारा, सारनाथ त इन्डियामा छ नि। अनि लुम्बिनी आएकोले यो तिन धाम पनि जान्छु भन्यो भने India will benefited by 3 times more त्यो ट्रेनले लुम्बिनी आउनु चाइनाको। यसैले यो नेपालको इन्ट्रेस्टमा मात्र होइन, इन्डियाको पनि इन्ट्रेस्टमा छ। अमेरिकालाई रिझाउनको लागि तिमीलाई 3 डोबर फाइदा हुने चाइनिज रेल र यात्रुबाट त्यो किन छोड्छौ भनेर कन्भिन्स गर्न जान्नु पर्यो नि। झगडा गर्ने होइन, तर आर्गुमेन्ट दिएर कन्भिन्स गर्ने डिप्लोमेसी नेपालको हुनु पर्यो। त्यो कुटनीति हामीले खेल्नुपर्छ।
अब जस्तै अमेरिकाले युक्रेन रुस युद्ध विरामको लागि पहल पनि गर्यो र अहिले आएर उचाल्यो पनि, सुरुमा युद्ध गर्न उचाल्यो, सहयोग पनि गर्यो र अहिले आएर युक्रेन राष्ट्रपति जेलेन्स्की जसरी अमेरिका भ्रमणमा आए र उनले फेरि अमेरिकाबाट त्यो व्यवहार सहनु पर्यो क्या, अपमानित, र उनी एउटा आफ्नो कुरामा चाहिँ अडिग रहे। अब यसले कस्तो प्रभाव पर्ला युक्रेनमा? अब के गर्ला अमेरिकाले?
अमेरिकाले युद्ध रोक्छु भने त भनिसक्यो नि, म भएको भए युद्ध हुन दिने थिएन, अहिले म लग्छु भने ऊ चाहिँ नि रुससँग राम्रो सम्बन्ध राखेर एउटा कारण चाहिँ त्यो युद्ध रोक्न चाहन्छ हो, किनकि त्यसको जेलेन्स्कीको लागि अमेरिकाले किन खर्च गर्ने, त्यो मेरो खर्चको पैसा उठाउँछु मिनरल देऊ भनेको छ। त्यो कुरामा उसले मिनरल दिन्छु तर मेरो सेक्युरिटीको ग्यारेन्टी ल्याऊ हो, तिमीले चाहिँ नि न्याटो र युरोपियन युनियनलाई तिमीले ब्याक गर भन्छ। अहिले युरोपियन युनियन र न्याटो र ट्रम्पकै बिचमा अन्तर्विरोध बढाएको छ। त्यसको दुईवटा कारण छ। एउटा युद्ध रोक्नलाई ट्रम्पको कमिटमेन्ट, दोस्रो ऊ यस्तो बनिया छ कि कम्पिटिसन त चाइनासँग हो नि।
रसिया र चाइनाको क्लोजनेस रोक्न सकिन्छ भन्ने उसको लङ टर्म चाहिँ स्ट्राटेजी छ। किनकि युक्रेन वारपछि त रसिया चाइना क्लोज भयो नि, चाइनाले नै सप्लाई सबै गरिरहेछ नि रुसलाई, उसको नाकाबन्दीलाई फेल गराएकै चाहिँ चाइनाले हो। यसैले ऊ लङ टर्म त्यो बनियाले टु विकन चाहिँ चाइनिज इकोनोमी र उसले छिटो बेला चाहिँ नि उछिनिएर नजाओस्, पिसफुल कम्पिटिसनमा पनि 20 वर्ष युद्ध भएन भने पिसफुल्ली चाइनाले यो उसलाई अमेरिकालाई उछिन्छ। अब त्यो अवस्थालाई रोक्नको लागि चाहिँ यो लङ टर्म स्ट्राटेजी ट्रम्पले खेलिरहेको
अब जसरी युक्रेनलाई जुन व्यवहार गर्यो अमेरिकाले, अब अमेरिकाको जुन हरेक स्वार्थ हुन्छ नि सहयोगमा, अब नेपालले त्यहाँबाट पाठ सिक्ने कि नसिक्ने?
छ, सिक्नुपर्छ। जेलेन्स्कीको सबभन्दा ठुलो कमजोरी के हो भन्दाखेरि छिमेकीलाई चिराएर रसियालाई अमेरिका रिझाउने हो। छिमेकी चिराउनु हुन्न, हामीले इन्डिया र चाइनाको विरुद्ध यहाँ गतिविधि गर्न दिनुहुन्न, नभए युक्रेन बन्नेछ नेपाल भनेर सिक्नु पर्यो। र त्यो चाहिँ नि जेलेन्स्की भन्ने यस्तो यहुदी हो जसको पैसा अमेरिकामा छ र चाहिँ नि ऊ अमेरिकाको बेस युक्रेनलाई बनाएर चाइनालाई चाहिँ यो रुसलाई कमजोर बनाउने, अझ अर्को टुक्रा, पहिले चौधो टुक्रा भइसक्यो, अर्को टुक्रा चाहिँ नि गर्ने भनेर न्याटोलाई इस्टवार्ड ड्राइभ गर्न खोजेकोलाई त्यो ब्रेक लगाउने काम रुसले गरेको छ र बहुध्रुवीय विश्वको नयाँ आयाम सुरु गरेको छ। त्यसमा छेर्की हान्नको लागि हो त्यो ट्रम्पको पोलिसी। र जेलेन्स्कीको सबभन्दा ब्लन्डर भनेको के हो भन्दाखेरि छिमेकीका विरुद्ध सात समुद्र पारीको पावरलाई रिझाउने काम गलत हो। उसको अर्काको कानमा बुइ चढ्नेले त्यो के शिकार गर्न सक्दैन, त्यो डिपेन्डेन्ट नै हुन्छ। अमेरिकाको ब्याकिङले, युरोपियन युनियनको ब्याकिङले रुससँग न्यु खोज्यो, अब अमेरिकाले झिकेपछि खतम भयो भन्दाखेरि आफ्नो स्ट्रेन्थमा सङ्घर्ष गर्ने होइन, अर्काको आशीर्वादमा सङ्घर्ष गर्नेको परिणति जेलेन्स्कीले भोगे जस्तो भोग्नुपर्ने छ भन्ने कुरा हामीले पनि सिक्नुपर्छ।
अब जस्तो रुस पनि उता त्यत्रो द्वन्द्व भइसकेको छ, अमेरिका पनि फेरि रुष्ट भइसक्यो, अब त ठुलो असर पर्ला कि के होला युक्रेनलाई?
युक्रेनबाट त अब गयो। युक्रेन भनेको रुसले पनि 3-4वटा रसियन स्पिकिङ बढी भएको एरिया गाभिसक्यो र उसलाई ब्ल्याक सी जाने बाटो खोज्या हो, त्यो पनि पाउने भइसक्यो। मिनरल्सहरू पनि रिच भएको एरिया लिएको छ, अमेरिकाले पनि मिनरल खोजिरहेछ। यसले गर्दाखेरि अब त हो सबैको दोहन नपर्ने मूर्ख जेलेन्स्कीको युक्रेन हुने भयो। आफ्नो छिमेकीसँग न्यु नखोजिकन युक्रेन यो चाहिँ न्याटोको मेम्बर हुन्न भनेर बस्या भए उसले लडाइँ नै भोग्नुपर्ने थिएन। यसैले अहिले पनि बेला छ कि म न्याटो जोइन गर्दिनँ, म फ्रेन्डली टु रसिया भएर बस्छु भन्नुपर्छ। यसैले अमेरिका रिझाउने होइन, रुससँग राम्रो सम्बन्ध राख्ने सुबुद्धि जेलेन्स्कीकोमा पलाओस्।
हुन त एमसिसी 90 दिनको लागि रोको भन्ने छ, ल एमसिसी ल एउटा यो लगानी हो सहयोग भनेर अमेरिकाले फेरि नेपाललाई दिए भने चाहिँ भोलि नेपालले पनि त्यही अवस्था भोग्नु पर्ला कि के होला?
अब
उनीहरूको सहयोगमा त स्वार्थ लुकेको हुँदो रहेछ भन्ने प्रश्न देखियो नि त।
देखियो, यसैले म त एमसिसी रोकिदियो भने खुसी हुन्छु, किनकि त्यसको लङ टर्म त्यो नेपालको हित छैन। र एमसिसीको खराब पक्ष के हो भन्दाखेरि इलेक्ट्रिक लाइन इन्डियातर्फ लाने त्यसको लागि गर्दैछ। त्यो भनेको के हो भन्दाखेरि south oriented water resources develop गराउन चाहन्छ इन्डियालाई खुसी पार्नलाई है, र चाइनालाई नजाओस् त्यो इलेक्ट्रिसिटी भनेर। त्यो एमसिसीको सबभन्दा खराब पक्ष। अर्को सडक ठुलो फराकिलो बनाउने भनेर प्लेन पनि ल्यान्ड गर्न हुने बनाउँदैछ।
नाउँ चाहिँ यो फरक बनाउने, यसरी ट्रान्समिसन लाइन साउथ ओरिएन्टेड मात्र बनाउने, यो कुटिल कुटनीति को अन्त आवश्यक छ। र उसले पार्लियामेन्टबाट पास गराइकन नेपालको उसले पनि खारिज गर्न नसक्ने जुन अनइक्वल टर्म्स छ एमसिसीको, यद्यपि व्याख्यात्मक घोषणा भनेर अलि हाम्रो पार्लियामेन्टले सच्याउन खोजेको छ, तर त्यो व्याख्यात्मक घोषणालाई माने भनेर अमेरिकाले भनेको छैन। यसैले एमसिसी खारिज गर्यो भने म त ट्रम्पलाई अर्को धन्यवाद थप्छु।
अब त्यस्तै परियोजना अर्को छ बीआरआई चाइनाको। अब जस्तो नेपालमा पनि बीआरआई चाइनाको छ, त्यसले पनि त असर पार्ला जस्तो लाग्दैन यहाँलाई?
बीआरआई भनेको मिलिट्री प्रोजेक्ट होइन, बीआरआई भनेको कनेक्टिभिटी प्रोजेक्ट हो। यो जब इन्डियाले नाकाबन्दी लगायो, म त सुशील कोइरालालाई पनि देशभक्तको रूपमा मान्ने। इन्डियाले चाहिँ हाम्रो भनेअनुसारको संविधान छैन, अहिले जारी नगर भनेर जारी गर्यो। त्यसैले उसलाई बोकेर पनि अस्पताल लग्न सक्नेलाई त्यही घरमा मर्न दियो। अब मार्यो पनि भन्छ कसैले भन्दाखेरि नाकाबन्दी पनि लाग्यो। त्यो नाकाबन्दी लागेको बेला ओलीजी फेरि प्राइम मिनिस्टर भयो र उसले गएर ट्रान्जिट र ट्रान्सपोर्ट एग्रिमेन्ट भन्ने गर्यो चाइनासँग। मलाई चाहिँ त्यहाँको सिचुवान युनिभर्सिटीले बोलाएको थियो। त्यहाँ सबै साउथ एसियाका इन्डियन, चाइनिज देखि लिएर बङ्गलादेशी, श्रीलङ्का सबै स्टुडेन्ट थिए। मलाई टपिक्स दिएको थियो चाइना एन्ड साउथ एसिया भन्ने टपिक्समा। मैले त्यो युनान युनिभर्सिटीमा बोल्दाखेरि भने, ए नेपालमा नाकाबन्दी लगायो, हाम्रो संविधान जारी गर्यो भनेर। त्यो संविधान जारी गरेपछि त्यसको चाहिँ हाम्रो प्राइम मिनिस्टर त्यो बेलाको ओली नै थियो, ट्रान्जिट ट्रान्सपोर्ट एग्रिमेन्ट गर्यो र बीआरआईमा जोइन गर्छु भन्यो नेपालले। यसले गर्दाखेरि के भयो भन्दाखेरि अब फेरि नाकाबन्दी लाउन सक्दैन इन्डियाले। किन भन्दाखेरि अल्टरनेटिभ बाटो पायो नि सब समुद्र जाने। यसैले यो त्यो बेला मैले कोदारी खोल्दाखेरि पूर्णबहादुर एमए भन्ने नेपाल चीन मैत्री सङ्घको अध्यक्षका मैले भूमिका लेखाउन गएको थिएँ मेरो किताब नेपाल भारत व्यापार र पारवहन सम्झौताहरू भन्ने सम्म। त्यसमा चाहिँ उसले के भन्थ्यो भने यस्तो मुठीमा झिङ्गा छ, त्यो मुठीभित्र झिङ्गालाई किचिक्क पार्ने कि यस्तो बाटो दिने बाहिर निस्कने भन्दाखेरि ट्रान्जिट र ट्रान्सपोर्ट एग्रिमेन्ट भनेको त्यो मुठीभित्रको इन्डियाको झिङ्गालाई बाहिर निस्कने बाटो दिनु हो कोदारी। डिग्री अफ फ्रिडम बढ्यो। रसुवाबाट ट्रेन आउने भएपछि त त्यो मुठीभित्रको झिङ्गा होइन, यसो खुल्ला भयो। नेपाललाई सोझो उभिन सक्ने, अर्काकोले नाकाबन्दी लाउन नसक्ने र चाहिँ नेपाल चाहिँ नि अल्टरनेटिभ पोर्ट पाएर म युरोपसम्म म त्यो बीआरआईबाट जान सक्ने। त्यसले गर्दाखेरि नेपाललाई सोझो उभिनलाई, नेपालमाथि अरू फेरि नाकाबन्दी लाउन नसक्ने बनाउनको लागि र नेपालले वैकल्पिक बाटो, वैकल्पिक सहयोग, वैकल्पिक पारवाहन पाउने र त्यो लागू पनि गर्यो। अस्ति यो कोरिया र जापानको खेप पनि नेपालभित्र उत्तरबाट आयो। त्यति मात्र होइन, एडिबी र चाहिँ यो स्क्यापको एउटा दुईवटा प्रोजेक्ट छ, एसियन हाइवे, एसियन रेलवे, त्यसमा पनि नेपालको यो कोदारी र रसुवालाई पारेको छ। अब यसले गर्दाखेरि अस्ति काकरभित्तामा पुलको उद्घाटन गर्दाखेरि यो त एसियन हाइवेको पार्ट हो भनेको छ। भन्दाखेरि अब नेपाल मुठीभित्रको झिङ्गा अर्काको होइन, स्वतन्त्र भएर बस्न सक्ने प्रोजेक्ट बीआरआई भएको हुनाले बीआरआईको विरोध गर्नु भने इन्डियाको मुठीभित्र फेरि पर्न चाहनु हो। त्यस्तो मूर्खता नेपालले गर्नु हुँदैन।
भनेपछि बीआरआई नेपालको हितमा रहेछ।
जी, 100%।
हुन्छ, यो महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धन्यवाद छ।
धन्यवाद, विचार राख्ने अवसर दिनुभएकोमा तपाईँको मिडियालाई।